दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रम सम्वत 2081 साल जेठ 30 गते बुधबार, इस्वी सम्वत 2024 जुन 12 तारिक, आज जेठ शुक्ल षष्ठी विश्व बालश्रम विरुद्धको दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ शिक्षा मन्त्री सुमना श्रेष्ठ भर्सेस माओवादीको प्रसंगबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठमाथि भने अहिले माओवादीले दबाव बढाएको छ। दर्शक महानुभावहरू, माओवादीले अहिले शिक्षा मन्त्रीको कामको विरोध गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले पछिल्लो समय राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएसँगै माओवादीका नेताले यसको विरोध गरेका छन्। माओवादीका नेताले विरोध गर्दै शिक्षा मन्त्रीले यो कदम चाल्नुहुन्थेन, यो कदम फिर्ता लिनुहोस् भन्दै माओवादीका नेताले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, संसदमै माओवादीका नेता देवेन्द्र पौडेलले गृहमन्त्रीको आलोचना गरेर भने अहिले शिक्षा मन्त्रीज्यूले शिक्षक सम्बन्धी कारबाही थाल्नु भएको छ, यो कारबाही तुरुन्तै फिर्ता लिनुहोस् भन्दै उनले संसदमै समेत भनेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डका नेताहरूले शिक्षा मन्त्री श्रेष्ठको विरोध गरेसँगै सामाजिक सञ्जालमा माओवादी नेताको चर्को विरोध भएको छ। राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने प्रक्रिया अगाडि थालेसँगै जनताले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई साथ दिएका छन् र राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारबाही गर्नु प्रक्रिया राम्रो हो, यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्दै जनताले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई साथ दिएका छन्। दर्शक महानुभावहरू, प्रचण्डका विभिन्न नेताहरूले अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी दिएका छन् र तुरन्तै यो निर्णय खारेज गर्न पनि भनेका छन्। यता अर्कोतिर नेकपा एमालेका नेताहरूले पनि शिक्षा मन्त्री सुमना श्रेष्ठको घोर विरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलेदेखि नै शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोध गर्दै आएका छन्। उनले त विदेशबाट घुम्न आएर नेपालमा मन्त्री बनेको समेत बताइसकेका छन्। उनले बारम्बार स्त्री देशीय अभिव्यक्ति दिने गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूले पनि यो शिक्षकलाई कारबाही गर्ने प्रक्रियालाई बन्द गर्नुपर्ने माग गरेका छन् र राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रियालाई रोक्नुहोस् भन्दै दुवै दलका नेताहरूले भनेका छन्। माओवादी र एमाले शिक्षा मन्त्रीको पछाडि लागि परेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले त्यसकारण अहिले काम गर्न पाएकी छैनन्। सुमना श्रेष्ठमाथि दबाव बढाउँदा अहिले शिक्षा क्षेत्रमा राम्रो काम नभइरहेको संसदमै प्रश्न उठेको थियो। दर्शक महानुभावहरू, संसदमै केही सांसदले शिक्षा मन्त्रीको समर्थन गरेका थिए भने माओवादी र नेकपा एमालेका नेताहरूले भने विरोध गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सर्वोच्च अदालतले जेठ 20 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको जाहेरी झिकाउन आदेश दिएको थियो। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता नम्बर नै उल्लेख गरेर दिएको आदेशको जवाबमा जिल्ला प्रहरी कार्यालयले भने उक्त आदेशमा उल्लेख भएको दर्ता नम्बरको जाहेरी दरखास्त आफ्नो दर्ता किताबमा नदेखिएको र उक्त दर्ता कार्यालयमा नभएको जवाब दिइसकेको छ। उतातिर प्रहरीले त्यस्तो जवाब दिँदा भने यतापट्टि गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन फेरि अर्को मुद्दा दर्ता गर्न लागि छ। दर्शक महानुभावहरू, पासपोर्ट सम्बन्धी गृहमन्त्री रवि लामिछाने सम्बन्धी फेरि मुद्दा दर्ता गरिने भएको छ र उक्त मुद्दामा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने अथवा गृहमन्त्रीलाई निलम्बन गर्नुपर्ने, पदबाट हटाउनु पर्ने माग गर्दै अर्को मुद्दा दर्ता गर्न लागि छ। दर्शक महानुभावहरू, पासपोर्ट सम्बन्धी रवि लामिछाने सम्बन्धी अब अर्को मुद्दा पर्ने भएको छ। पछिल्लो केही समयदेखि रवि लामिछानेको पासपोर्ट प्रक्रियाले भने ठूलो चर्चा पाएको छ। उक्त पासपोर्ट सम्बन्धी केही व्यक्तिहरू मिलेर मुद्दा हाल्ने प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध पहिलेदेखि नै दुईवटा मुद्दा छन् भने अब एउटा अर्को मुद्दा पर्ने भएको छ। अर्को मुद्दामा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पासपोर्ट सम्बन्धी मुद्दा हालिने भएको छ। दर्शक महानुभावहरू, विभिन्न राजनीतिक दलका नेताहरूसँगै केही चिरपरिचित व्यक्तिहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्ने भएका छन्। गृहमन्त्री रवि लामिछानेले पहिलो नागरिकताबाटै पासपोर्ट लिएको र पहिलो नागरिकता भने सर्वोच्च अदालतले खारेज गरिदिएको, उनले अहिले दोस्रो नागरिकता लिएका छन् र पहिलो नागरिकताबाट लिएको पासपोर्ट सम्बन्धी मुद्दा हाल्ने केही नेता तथा केही परिचित व्यक्तिहरूले बताएका छन्। दर्शक महानुभावहरू, त्यो सम्बन्धी मुद्दा हालेर रवि लामिछानेलाई फेरि फसाउने प्रयास गरिएको छ। उनी विरुद्ध पहिलेदेखि नै दुईवटा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन् भने अहिले फेरि अर्को मुद्दा हाल्न खोजिएको छ। दर्शक महानुभावहरू, यसबारेमा रासोपका नेताले भने आक्रोश व्यक्त गरेका छन्। जेसुकै मुद्दामा भए पनि अहिले हाम्रो सभापतिज्यूको दुश्मनहरू धेरै छन्, त्यसकारण अहिले मुद्दा हाल्ने प्रक्रिया बढिरहेको छ। जहाँबाट जेसुकैबाट अलिअलि केही कुरा र त्रुटि पाए पनि मुद्दा हाल्ने प्रयास गरिएको छ। यो हाम्रो सभापतिमाथिको आक्रमण हो भन्दै रासोपाका विभिन्न नेताहरूले बताउनु भएको छ। र साथमा पछिल्लो समय गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न मुद्दा परेसँगै गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा जवाब दिएका छन्। अहिले विभिन्न मुद्दाहरू हालिरहने।
भएको छ। उक्त मुद्दामा मेरो केही पनि गल्ती छैन भन्दै बारम्बार रवि लामिछानेले प्रष्टीकरण दिनुभएको छ। मुद्दा हाल्दैमा केही हुँदैन, गृहमन्त्रीले राजीनामा नदिने बताएका छन् र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले पनि अहिले गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने बताउनु भएको छ। पछिल्लो समय संसदीय छानबिन समितिले पनि रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन संसदीय छानबिन समितिमाथि माग गरेका छन्। यदि संसदीय छानबिन समितिले गृहमन्त्री रवि लामिछानेमाथि सबैभन्दा पहिला छानबिनको प्रक्रिया अगाडि बढाएन भने फेरि विरोधमा उत्रिने गगन थापाले बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसकारण अहिले संसदीय छानबिन समितिले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन सक्ने देखिएको छ र अहिले संसदीय छानबिन समितिले आफ्नो कामको तयारी गरिसकेको छ। गृहमन्त्री रवि लामिछानेलाई बयानमा बोलाउन सक्ने समेत संसदीय छानबिन समितिले बताएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि एकपटक ठूलो समस्यामा पर्न सक्ने देखिएका छन्। दर्शक महानुभावहरू, अहिले महानगरका मेयर बालेन शाहले भने स्कुलमा सटर सञ्चालन गर्ने, स्कुलमा पसलहरू खोल्ने, सबै सटरहरू खाली गराउने प्रक्रियालाई अगाडि बढाएका छन् र साथमा दर्शक महानुभावहरू, यसबारेमा विभिन्न दलका नेताहरूले फेरि आपत्ति जनाएका छन्। नेकपा एमालेका केही नेताहरूले भने बालेन शाहको यो निर्णय गलत भएको भन्दै विरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र अहिले मेयर बालेन शाहले ठूला ठूला कामहरू गरिरहनु भएको छ। दर्शक महानुभावहरू, अस्ति न्यू रोडमा ठूलो लफडा भएको थियो। न्यू रोडमा सडक पेटी बनाउनका लागि बालेन शाहले त्यहाँ थोरै रोड काटेका थिए भनेपछि सडक विभागले त्यहाँ फेरि रोड बनायो। अब महानगरले त्यहाँ फेरि सडक पेटी बनाउनका लागि प्रक्रिया थाल्ने बताइसकेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको साथ पनि बालेन शाहले माग गरेका छन्। सरकारले हामीलाई साथ दिनुपर्छ, हामीले नराम्रो काम गर्न लागेको होइन, त्यहाँको जनताले माग गरेको काम हामीले गर्न लागेको हो। त्यहाँ सडक पेटी चाहिएको छ, त्यहाँ सडक पेटी चाहिन गृहमन्त्री रवि लामिछानेले पनि साथ दिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने विभिन्न ठाउँहरूमा राम्रा राम्रा कामहरूलाई अगाडि बढाउँदै आएका छन्, आफ्नै योजनालाई अगाडि बढाउँदै आएका छन्। त्यसक्रममा बालेन शाहमाथि विरोध गर्ने व्यक्तिहरूको जमात बढेको छ। अब बालेन शाहले फेरि न्यू रोडमा सडक पेटी बढाउने बताएका छन्। सडक पेटी बढाउने क्रममा सडक विभागले विरोध गरे त्यहाँ पनि आफूले विरोध गर्ने जनाएका छन् र साथमा त्यहाँका जनताले स्थानीयले सडक पेटी माग गरेका छन्, त्यहाँको वडाध्यक्षले माग गरेका छन्। त्यसपछि सडक विभाग विरोध गर्ने को हो भन्दै बालेन शाहले अभिव्यक्ति दिएका छन् र साथमा दर्शक महानुभावहरू, बालेन शाहमाथि नेकपा एमालेका अध्यक्ष केपी ओली पनि बारम्बार खनिने गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बालेन शाहले गरेको यो काम गलत छ, बालेन शाहले यस्ता अराजक काम गर्नु हुँदैन भन्दै बारम्बार चेतावनी दिँदै आएका छन्। र दर्शक महानुभावहरू, केही समय अगाडि त बालेन शाहलाई झिङ्गाको संज्ञा दिँदै भैँसीलाई केही पनि नहुने बताएका थिए। दर्शक महानुभावहरू, झिङ्गाले भैँसीलाई लात्ती हान्दैमा केही पनि फरक पर्दैन भन्दै उहाँले सुनाउनु भएको थियो। सार्वजनिक कार्यक्रममा यस्तो अभिव्यक्ति दिएपछि भने बालेन शाह झन आक्रोशित बनेका छन्। बालेन शाहले पछिल्लो समय गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा केपी ओलीमाथि छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने भनेपछि केपी शर्मा ओली झनै आक्रोशित भएका छन् र बालेन शाहप्रति बारम्बार आफ्ना टीका टिप्पणी दिँदै आएका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अर्को कामको सुरुवात गरेका छन्। विद्यालय भवनमा सटरहरूमा पसलहरू राखिएको र विद्यालय भवनमा रेस्टुरेन्ट व्यवसायहरू गरिएको, यसबारेमा सबै रेस्टुरेन्ट खाली गराउनु पर्ने अथवा पसलहरू सबै खाली गराउनु पर्ने बालेन शाहले निर्णय गरेका छन्। उक्त निर्णय गरेसँगै अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, नेताका व्यक्तिहरूले समेत त्यहाँ रेस्टुरेन्ट पसलहरू खोलेको देखिएको छ। उक्त पसलहरू बालेन शाहले हटाउन थालेपछि भने अहिले केही नेताहरू यसबाट आक्रोशित बनेका छन्। नेकपा एमालेका नेताले यसको विरोध गरेका छन् भने माओवादीका समेत केही नेताहरूले बालेन शाहको अहिले विरोध गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सन्दीप लामिछाने बारेमा क्यानका अध्यक्ष चन्दले नयाँ खुलासा गरेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्रिकेटर सन्दीप लामिछानेलाई वेस्ट इन्डिज पठाउने क्रममा एक साता अगाडि नै क्यानाडा पठाएको खुलासा गरेका छन्। नेपाल टिम अस्ट्रेलियाले युट्युबमा सार्वजनिक गरेको चन्दसँगको कुराकानीमा सन्दीपलाई अवरोध हुन सक्ने अनुमान गरेर गोप्य रूपमा क्यानाडा पठाएको बताएका हुन्। अध्यक्ष चन्दले सन्दीप लामिछानेले क्यानाडामा एक हप्ता अभ्यास समेत गरेको दावी गर्दै उनलाई हाल क्यानाडाका प्रशिक्षक रहेका पुबुदु दास नायकले सहयोग गरेको समेत बताएका छन्। चन्दले भनेका छन्, टोरन्टोमा हुँदा पनि उनी निरन्तर अभ्यासमा नै थिए। यस पूर्व प्रशिक्षकले भित्री रूपमा सहयोग गर्नुभयो। विभिन्न अवरोध र बाधा अड्चन हुन्थ्यो भनेर हामीलाई उनलाई गोप्य रूपमा पठाएका हौं। यसमा हामी सफल भएका छौँ। अध्यक्ष चन्दले नेपाललाई विश्वकपमा पुर्याउनु सन्दीपको ठूलो योगदान रहेकाले उनी विश्वकप खेल्न हकदार रहेको बताएका छन्। त्यसैले नै अमेरिकाको भिसा नपाए पनि वेस्ट इन्डिजमा खेलाउन क्यानले प्रयास गरेको र यसमा क्यान सफल भएको समेत उहाँले बताउनु भएको छ।
दर्शक महानुभावहरू, कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले रवि लामिछानेमाथि विभिन्न आरोप लगाउँदै सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेपछि अहिले यत्र तत्र सर्वत्र चर्चा छ। उक्त भिडियो हालेपछि भने अहिले सम्भव सिरोहिया चुपचाप बसेका छन्। दर्शक महानुभावहरू, सम्भव सिरोहिया कार दुर्घटना बारेमा अहिले गृहमन्त्री रवि लामिछानेले छानबिन गर्नुपर्ने माग बढेको छ। यसबारेमा जनताले पनि माग गरेका छन् र राजनैतिक दलमा आबद्ध केही नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेलाई साथ दिँदै यस कार दुर्घटना बारेमा अथवा भयानक कार दुर्घटना बारेमा छानबिन गर्न माग गरेका छन्। यसबारेमा छानबिन हुनैपर्छ, ठूला व्यक्तिलाई चयन र साना व्यक्तिलाई ऐन गर्नु हुँदैन, यसबारेमा सबैलाई बराबरले कारबाही गर्नुपर्छ भन्दै गृहमन्त्री रवि लामिछानेमाथि दबाव बढिरहेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा केही समय अगाडि सम्भव सिरोहियाले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी सम्बन्धी विभिन्न समाचार लुकाउन माग गरेको र आफूले त्यो समाचार नलुकाउँदा आफ्ना बुवालाई पक्राउ गरेको अथवा कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको भन्दै उनले विभिन्न आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसको आरोपको खण्डन गर्दै गृहमन्त्री रवि लामिछानेले यसको प्रमाण देखाउनु पर्ने माग गरेका छन्। तुरन्त यसको प्रमाण देखाउनुहोस्, तपाईँसँग यदि यसको प्रमाण छैन भने हचुवाको भरमा प्रतिशोध साध्न मात्र यस्तो आरोप लगाउनु हुँदैन, तपाईँले यसको बारेमा प्रमाण देखाउनुपर्छ र प्रमाण देखाउनै पर्ने हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। प्रमाणसहित आउनुहोस्, त्यसपछि जनताले पत्याउँछन्, हामीले पनि पत्याउँछौँ। प्रमाण बिना जसले जेसुकै पनि बोल्न सक्छ, प्रमाण बिना बोल्ने मान्छेहरूका लागि उत्तर दिन म यहाँ बसेको होइन भन्दै गृहमन्त्री रवि लामिछानेले जवाब दिनुभएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेमाथि सामाजिक सञ्जालमा विभिन्न चर्चाहरू भइरहेका छन्। सम्भव सिरोहियाको माइतीघर कार दुर्घटना बारेमा छानबिन गर्न अहिले गृहमन्त्री रवि लामिछानेमाथि दबाव बढेको छ भने यसबारेमा गृहमन्त्री रवि लामिछानेले आफ्नो प्रतिक्रिया त दिएका छैनन्, तर एक्सन लिन भने जनताले सुझाव दिएका छन्। माइतीघरमा धेरै समय अगाडि कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले मादक पदार्थ सेवन गरेर गाडी चलाउँदा कार दुर्घटनामा परेको थियो भने उक्त कार दुर्घटनामा एकजनाको मृत्यु भएको समेत बताइन्छ, तर यसबारेमा प्रमाण भने भेटिँदैन। उनले मादक पदार्थ सेवन गरेर गाडी चलाएको हुँदा कार दुर्घटनामा परेको थियो, यसलाई प्रहरीले गोप्य राखेको भयानक कार दुर्घटना भनेर सामाजिक सञ्जालमा त्यसका फोटोहरू भने भाइरल भइरहेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा यो विषयले धेरै चर्चा पाएको छ। अब गृहमन्त्री रवि लामिछानेले छानबिन गर्छन् या गर्दैनन् यो त समयले नै बताउला। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने आफ्नो केही पनि प्रतिक्रिया दिएका छैनन्। पूर्व उपप्रधान एवं गृहमन्त्री भीम रावलले विदेशमा स्थायी बसोबास र रोजगारी अनुमति लिएर नेपालको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएका बेलामा अख्तियारले गरेको छानबिन जायज भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान विपरीत नागरिकता वा आवासीय अनुमति पत्र लिएका व्यक्तिहरू सार्वजनिक पदमा बहाल रहेको नरहेको खोजबिन गर्न सरकारलाई निर्देशन दिए पनि रावलले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, रावलले रवि लामिछानेले दुई देशको नागरिकता र राहदानी शिक्षा मन्त्री सुमना श्रेष्ठको बारेमा छानबिन गर्नुपर्ने बताएका छन्। ट्विट मार्फत उनले भनेका छन्, दुई देशको नागरिकता र राहदानी भएका गृहमन्त्री र पोल्यान्डका पत्रकार पावेल सवेन्स्कीसँग विवाह गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायत विदेशमा स्थायी बसोबास र रोजगार अनुमति लिएर नेपाल राज्यको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएका बेलामा यस्ताको छानबिन गर्नुपर्ने अख्तियारको कुरा स्वागतयोग्य छ भन्दै उहाँले बताउनुभयो। अख्तियारले मुख्य सचिव मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्राचार गर्दै नेपाल सरकारबाट नियुक्त गर्नुपर्ने अथवा हुनुपर्ने व्यक्तिका हकमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा बखत त्यस्ता व्यक्तिले विदेशी नागरिकता वा आवासीय अनुमति लिए नलिएको यकिन गर्न समेत आग्रह गरिएको छ। विशेष गरी दुई देशका राजधानी भएका गृहमन्त्री र पोल्यान्डका नागरिकसँग विवाह गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतमाथि छानबिन हुनुपर्छ भन्दै भीम रावलले माग गरेका छन्। दर्शक महानुभावहरू, सत्ता बार्गेनिङमा माधव नेपालले फेरि देउबा कार्ड खेलेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँगको दूरी घटाएका छैनन्। अहिले पनि बारम्बार भेटवार्ता हुने गरेको छ। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सहित नयाँ सत्ता समीकरण बनाउँदा अध्यक्ष नेपालले सुइँको समेत पाएनन्। कंग्रेस गठबन्धनमा समेत सामेल रहेको जनता समाजवादी पार्टी मात्र बोकेर प्रधानमन्त्री प्रचण्ड एमाले कित्तामा पुगेका थिए। दर्शक महानुभावहरू, अहिले माधव कुमार नेपालले पनि त्यस्तै नीति अपनाएका छन्। अहिले कंग्रेसका नेताहरूसँग माधव नेपालको बारम्बार वार्ता हुने गरेको छ। दर्शक महानुभावहरूले सत्ता बार्गेनिङमा माधव नेपालले देउबा काठ खेलेका छन् र कंग्रेसलाई देखाएका छन्। सत्तामा आफूलाई विभिन्न पद दिनुपर्ने भन्दै उनले माग गर्न थालेका छन्। अहिले सत्ता गठबन्धनभित्र यसको ठूलो प्रभाव देखिएको छ। सत्ता गठबन्धनभित्रमा आफूलाई इज्जत र पद नदिएमा सरकारबाट बाहिरिन सक्ने माधव कुमार नेपालले चेतावनी दिएका छन् र साथमा अहिले शेरबहादुर देउबासँग पनि उनले छलफल गरिरहेका छन्। नेपाली कंग्रेसका नेताहरूसँग छलफल अगाडि बढाएर उनले नयाँ सरकार बन्छ भने नयाँ सरकार प्रक्रिया अगाडि बढाउने समेत माधव कुमार नेपालले बताएका छन्। पछिल्लो समय माधव कुमार नेपालले नेपाली कंग्रेससँग मिलेर नयाँ सरकार बनाउन चाहेका छन्। नेपाली कंग्रेसको बहुमतमा अहिले सरकार नबन्ने भएपछि भने उनी सत्ता गठबन्धनमै बसेका छन्। सत्ता गठबन्धनमा आफूलाई हेपा प्रवृत्ति गरिएको र आफूलाई हेप्न खोजेको भन्दै अथवा आफ्नो पार्टीलाई हेपिएको भन्दै माधव कुमार नेपालले बारम्बार असन्तुष्टि जनाउँदै आएका छन्। यसकारण अहिले शेरबहादुर देउवासँग मिलेर नयाँ सत्ता गठबन्धन बनाउने पक्षमा माधव कुमार नेपाल रहेका छन्। यद्यपि यता सत्ता गठबन्धनले पनि आफूलाई केही समयका लागि प्रधानमन्त्री बनाउनु पर्ने समेत माग गरेका छन्। पहिले गठबन्धनमा सामेल हुँदा सत्ता गठबन्धनले मलाई प्रधानमन्त्री बनाउने भनेको थियो, अहिले त्यो प्रधानमन्त्री बनाउने कुरा हराएको छ, अब मलाई फेरि प्रधानमन्त्री बनाउनु पर्छ भन्दै माधव कुमार नेपालले बार्गेनिङ गर्न थालेका छन्। त्यसकारण अहिले सत्ता गठबन्धनमा खटपट देखिएको छ भने सत्ता गठबन्धन टुट्न सक्ने सम्भावना भने बलियो देखिन्छ। दर्शक महानुभावहरू, गायिका एलिना चौहान र कन्ट्रोभर्सी आफैमा परिपूरक झैँ बन्दै गइरहेका छन्। जानेर वा नजानेर उनी बारम्बार कन्ट्रोभर्सीमा परिरहेकी हुन्छन् र प्रष्टीकरण दिनु परिरहेको हुन्छ। एलिनाले हिजो धरधरी रुँदै गरेको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन् भने सो भिडियोले उनका फ्यानहरूलाई चस्का पर्यो। भिडियोमा एलिनाको अनुहारमा राता डामहरू समेत थिए। भिडियोमा एलिनाको गीत चयन र लेखेको क्याप्सनले उनका शुभचिन्तकहरूमा चिन्ता बढायो। एलिनाले भिडियो बनाएको भारतीय गीतको बोल छ, थारा पैसा थारी दौलत थारी गाडी थारा नाम थारा बंगला थारा गाउँ तिमी रखो रे। यो गीतको भावार्थ हो, तिम्रो पैसा तिम्रो सम्पत्ति तिम्रो गाडी तिम्रो नाम तिम्रो घर तिम्रो गाउँ तिमीसँगै राख। यस्तै क्याप्सनमा एलिनाले लेखेकी थिइन्, एउटा वास्तविक पुरुषले तपाईँलाई त्यस बेलामा पनि सम्मान गर्छ जब ऊ तपाईँप्रति बहुला भएको हुन्छ, यो सम्झिनु। अर्को भिडियोमा लेखेकी छन्, हेपाई सहनका लागि कारण होइन प्रेम, गीतले साँच्चै छोयो। एलिनाका फ्यानहरूले यो भिडियो हेरेपछि श्रीमानसँग केही खटपट भएको त होइन भनेर अड्कलबाजी सुरु गरे। मिडियाहरूमा पनि भट्टाभट समाचार आउन थाले। अन्तत यस विषयमा एलिनाले मुख खोलेकी छन्। सबैले अनुमान गरे जस्तो नराम्रो केही पनि नभएको र आफू सकुशल रहेको उनको भनाइ छ। आफ्नो भिडियोलाई लिएर समाचार बनाइएकोमा एलिनाले असन्तुष्टि प्रकट गरेकी छन्। आफूलाई मन परेको गीतमा एउटा कन्सेप्ट बनाएर भिडियो बनाएको भन्दै उनले वास्तविकता नबुझिकन समाचार बनाइरहेको उनको गुनासो छ। मलाई पनि केही भएको छैन, म सुरक्षित छु, आफ्नो बुढासँगै बसिरहेको छु भन्दै उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसक्दा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा भित्राउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयासमा विलम्ब भएको छ। आफूलाई विश्वासको मत दिएका दलहरूलाई सरकारमा समेट्ने गरी प्रधानमन्त्रीले गृह कार्य बढाए पनि सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कुरा नमिल्दा ढिलाइ भएको हो। नाउपा र जनमतलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्रीले शीर्ष तहमा छलफल गरिरहेको माओवादी केन्द्रका सचिव दीननाथ शर्माले पनि जानकारी गराउनुभयो। उनले भने, यो विषयमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलसँग छलफल गरिराख्नु भएको छ। छलफलमा भएकाले होला उहाँले पार्टीभित्र भने अहिलेसम्म छलफल गर्नुभएको छैन, चाँडै निकास निस्केला। मन्त्री परिषद पुनर्गठनमा छलफल भइरहेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले यसबारेमा दुई पार्टीबीच भने कुरा नमिलेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच कुरा नमिलेको, माओवादी र एमालेबीच कुरा नमिल्दा अहिले मन्त्री परिषद पुनर्गठनको प्रक्रिया रोकिएको छ। प्रधानमन्त्री प्रचण्डले भने नेकपा एमाले र माओवादीबाट एक एकजना मन्त्रीलाई हटाएर दुईजना नयाँ मन्त्री राखौँ भन्ने प्रस्ताव पेश गरेका थिए। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने असन्तुष्टि जनाउँदै एमालेबाट कुनै पनि मन्त्री फिर्ता नहुने बताएका छन्। त्यसकारण अहिले सत्ता गठबन्धनमा विवाद देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनमा राजी नहुँदा अहिले प्रचण्ड समस्यामा परेका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले अहिले काम गर्न नपाएको र मन्त्री परिषद विस्तार गर्न नपाउनुको कारणमा सबैभन्दा पहिला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छन् भन्दै माओवादीका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा यद्यपि छलफल भने भइरहेको छ। मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री प्रचण्ड भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने नभएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले विभिन्न देशका राजदूतहरू हटाउने गलत निर्णय गरेको टिप्पणी गरेका छन्। आज संघीय संसद परिसरमा सञ्चारकर्मीमाझ उनले राजनीतिक पूर्वाग्रह साधेर सरकारले भारत, अमेरिका लगायतका देशको हितमा काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णयबारेमा गल्ती गरेको बताएका छन्। प्रवक्ता महतले सरकारले देशका लागि नभई आफ्नो मान्छे पठाउनका लागि विभिन्न देशको राजदूत फिर्ता बोलाउने निर्णय लिएको आरोप पनि लगाएका छन्। सरकारले देशका लागि काम गर्ने नभई आफ्नालाई पठाउन राजदूत फिर्ता बोलाउने निर्णय लिएको उनको भनाइ छ। प्रवक्ता महतले नेपालको हितमा काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय उचित नभएको बताउनु भएको छ। प्रवक्ता महतले प्रधानमन्त्रीको भारत भ्रमणअघि सो निर्णय लिनु अझै अनुपयुक्त भएको प्रतिक्रिया पनि दिएका छन्। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल अमेरिकाको स्थानीय समयअनुसार मंगलबार राति 7:30 बजे र आज नेपाली समयअनुसार बुधबार बिहान 5:15 बजे श्रीलङ्कासँग खेल्दैछ। समरीमा नेपाल र श्रीलङ्का दुवै टोली पहिलो जितको खोजीमा हुँदाहुँदै टोलीलाई फ्लोरिडामा ब्रोवार्ड काउन्टीको मौसमको चिन्ता छ। यो म्याचबाट नेपाली भने उत्साहित छन्। नेपालले श्रीलङ्कासँग जित्ने नेपालीहरू ढुक्क रहेको बताइएको छ र दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा क्रिकेट सम्बन्धी फेरि चर्चा सुरु हुन थालेको छ। सामाजिक सञ्जालमा नेपालले जित्नै पर्ने दबाव समेत बढेको छ र श्रीलङ्काले पनि जित्नै पर्ने दबाव बढेको छ। किनभने श्रीलङ्काले अगाडि दुईवटा म्याच हारिसकेको छ भने यो म्याच नजितेमा श्रीलङ्का टी20 विश्वकपबाट बाहिरिन सक्छ। त्यसकारण श्रीलङ्कामाथि दबाव छ। त्यसैगरी नेपालमाथि पनि दबाव रहेको छ। नेपालको टिमलाई पनि दबाव छ। पहिलो खेलमा नेदरल्यान्डसँग हारेको नेपालले अहिले श्रीलङ्कासँग जित्नै पर्ने दबाव सृजना भएको छ। दर्शक महानुभावहरू, समूह डीमा नेपाल र श्रीलङ्का दुवै टोली पहिलो जितको खोजीमा हुँदाहुँदै दुवै टोलीलाई फ्लोरिडाको ब्रोकार्ड काउन्टीको मौसममा चिन्ता छ। वर्षा नहोस् भन्दै सबैले प्रार्थना गरेका छन्। आज टी20 विश्वकपमा नेपाल र श्रीलङ्का भेट्दैछन् भने र नेपाल मध्ये कसको जित हुन्छ यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, यस सम्बन्धी थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं सत्रमा हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार जेनेभा गएका हुन्। पौडेल श्रम सम्मेलन अन्तर्गत हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई बिहिबार सम्बोधन समेत गर्नेछन् र साथमा परराष्ट्र मन्त्रालयका अनुसार आज 30 गते पौडेलले स्विजरल्यान्डका राष्ट्रपति भायोला एमहेटसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ भने जेनेभाबाट राष्ट्रपति पौडेल 1 असारमा बर्लिन जानेछन्। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टनमियरको निमन्त्रणामा बर्लिन जाने पौडेल 3 असारमा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। जेनेभा र बर्लिन भ्रमणमा राष्ट्रपति पौडेलकी श्रीमती सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालयका सचिव र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी भएका छन्। राष्ट्रपति पौडेल 5 असारमा स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले बताएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य प्रभु शाहले गृहमन्त्री रवि लामिछानेले विगतमा लाखौं नेपालीलाई स्वदेश फर्काएर रोजगारी दिने घोषणा गरे पनि त्यसो हुन नसकेको प्रति कटाक्ष गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले राजसभाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले भने जस्तो बजेटमा समेत विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने कुनै कार्यक्रम नआएको बताएका छन्। तपाईँहरूले लाखौं मान्छेलाई रोजगारीका लागि नेपाल ल्याउँछौँ भन्नुभएको थियो, तर कार्यक्रममा त देखिएन। लामिछानेलाई लक्षित गर्दै शाहले भने लाखौं नेपालीलाई फर्काउने कार्यक्रम चाहिएको छ। यति बेला यदि तपाईँले रोजगारी दिन सक्नुहुन्न भने नैतिकताले त्यही मन्त्री पदमा बस्न मिल्दैन। उनले जनताले रोजगारी दिन नसक्ने हो भने सरकारले बेरोजगारी भत्ता दिनुपर्ने बताएका छन्। यदि गृहमन्त्रीले रोजगारी दिन सक्नुहुन्न भने नैतिकताले त्यो पदमा बस्न दिँदैन। त्यसकारण गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने माग गरेका छन्। कि त विदेशमा भएका नेपालीहरूलाई रोजगारी दिनु पर्यो कि त गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्दै उनले संसदमा बोलेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टीभित्र वैचारिक मतभेद नभएको दावी गरेका छन्। पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा एउटै दस्तावेज तयार भएकाले पनि पार्टीभित्र वैचारिक मतभेद भएको भनेर भन्न नमिल्ने उनको तर्क थियो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच वैचारिक मतभेद रहेको छ नि भनेर प्रश्न गरेका थिए। जवाबमा उपाध्यक्ष पाण्डेले भने पार्टीभित्र वैचारिक मतभेद छ भन्ने कुरा भन्ने कुरा मात्रै हो जस्तो लाग्छ, किनभने वैचारिक मतभेद भए त दुईवटा दस्तावेज छुट्टै हुन्थ्यो होला नि। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनेको छ, वैचारिक मतभेद कहाँ छ भन्दै उनले भने। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीभित्र वैचारिक मतभेद छैन भन्दै राजेन्द्र पाण्डेले बताउनुभयो। राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति रामसाई प्रसाद यादवलाई दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा सहभागी हुन तथा संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणका सिलसिलामा मंगलबार जेनेभा प्रस्थान गरेकाले उनको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपतिले गर्नेछन्। नेपालको संविधानको धारा 67 को धारा 2 बमोजिम राष्ट्रपतिले उक्त जिम्मेवारी उपराष्ट्रपतिले सम्पादन गर्ने गरी तोकेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विशेष गरी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति यादवलाई दिएको छ। नेपाली श्रमिकलाई 24 घण्टामा बीमा सुविधाको व्यवस्था गर्न मलेसियनका मन्त्रीहरूलाई नेपालले आग्रह गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र मलेसियाका मानव संसाधन मन्त्री ची केवङ सिमबीच द्विपक्षीय भेटवार्ता भएको छ भने जेनेभामा जारी अन्तर्राष्ट्रिय श्रम संगठन आइएलए को 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा आइएलसीमा सहभागी हुने क्रममा मलेसियन समकक्षीबीच भेटवार्ता भएको हो। भेटमा मन्त्री अर्यालले नेपाली श्रमिकका लागि 24 घण्टे बीमा सुविधाको व्यवस्था गर्न आग्रह गरेका छन्। त्यस्तै नेपाल सरकारले श्रमिकको सिप विकासलाई प्राथमिकतामा राखेको बताउँदै सिप विकासका लागि सहकार्य गर्न समेत उनले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आगामी असार 16देखि काठमाडौँमा राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ भने अध्यक्ष नेपालले पार्टीको तल्ला कमिटी तथा सातवटै प्रदेश कमिटीहरूले सर्वसम्मत नेतृत्व चयन गर्न नेताहरूलाई आग्रह गरेका छन्। हामी कार्यकर्ताहरूको भावना अनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। माओवादी केन्द्रको निर्वाचन चिन्ह लिएर निर्वाचित भएका गण्डकी प्रदेशसभा सदस्य फलेन्द्र देवकोटाले सोमबार मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि उनको पद के हुन्छ भन्ने विवाद सुरु भएको छ। नेपाल समाजवादी पार्टीका देवकोटाले गत आम निर्वाचनमा माओवादी केन्द्रको चिन्हबाट उम्मेद्वार बनेका थिए। देवकोटाले आफ्नो पार्टीकै विपरीत अर्को गठबन्धन उम्मेद्वारलाई फ्लोर क्रस गरेर मतदान गरेको भन्दै नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलले उनलाई कारबाही गर्ने चेतावनी दिएको छ। माओवादीको निर्वाचन चिन्ह लिएर निर्वाचित भए पनि आफू नेसपाको सांसद भएकाले स्वतन्त्र हुने देवकोटाको दावी छ भने तर माओवादी केन्द्रले गण्डकी प्रदेश संसदीय दलका नेता हरित बहादुर चुमालले हिप उल्लङ्घन गरेकोमा प्रदेशसभा सदस्य फणेन्द्र देवकोटामाथि कारबाही गर्ने जनाएका छन्। दर्शक महानुभावहरू, उनको पद जान पनि सक्छ अथवा नजान पनि सक्छ, यसबारेमा दुई मतभेद देखिएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एक महिनाभित्र दुधको मूल्य बाँकी भुक्तानी गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले, मेरो आग्रह छ, हाम्रो तर्फबाट कसरी सहजीकरण गर्नुपर्छ तयार छौँ। माननीय मन्त्रीज्यूले एक महिनाभित्र दुधको मूल्य भुक्तानी गर्ने प्रक्रियाका लागि आफ्ना तहबाट पहलकदमी प्रभावकारी ढङ्ग होस्, किसानले यसबाट राहत पाउँछन् भन्दै उहाँले बताउनुभयो। रासायनिक मल कारखाना स्थापनाको माग भइराखेको उल्लेख गर्दै सरकारले प्राङ्गारिक मलको प्रयोजनका लागि प्रोत्साहन गर्नुपर्ने 753वटै पालिकामा एक एकवटा प्राङ्गारिक मल केन्द्र स्थापना गर्न आवश्यक रहेको समेत उहाँले सुझाव दिनुभएको छ। दर्शक महानुभावहरू, शहरी विकासको धेरै बजेट झापा, रोल्पा, डोल्पा र गोर्खामा पठाइएको छ। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि 63 अर्ब 17 करोड रुपियाँ पुँजीगत विकास बजेट पाएको छ भने यो बजेटको ठूलो हिस्सा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन र शहरी विकास मन्त्री धनबहादुर बुढाको निर्वाचन क्षेत्र र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा विनियोजन भएको पाइएको छ। दर्शक महानुभावहरू, झापामा कार्यक्रम 221 र बजेट करिब 3 अर्ब रहेको छ। त्यसैगरी रोल्पामा कार्यक्रम 152, बजेट 2 अर्ब 33 करोड रहेको छ। त्यसैगरी डोल्पामा कार्यक्रम 208, बजेट भने 1 अर्ब 70 करोड दिएको छ। त्यसैगरी गोर्खामा कार्यक्रम 120, बजेट भने 1 अर्ब 25 करोड पाएका छन्। मधेसका मुख्यमन्त्री सतीश सिंहले गरेको प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड रुपियाँ बजेट चलाउन दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जनमत पार्टीका नेता सतीश सिंह मुख्यमन्त्री बनेपछि शुक्रबार पदभार ग्रहण गर्दा 9वटा निर्णय गरेका थिए, जसमध्ये एउटा निर्णय सांसदहरूलाई बजेट चलाउन दिने बारेमा थियो। यो निर्णय घुमाउरो ढंगले संसद विकास कोषकै निरन्तरता भएको भन्दै बदर गर्न माग राखेर रिट दर्ता भएको हो। गत वर्ष सर्वोच्च अदालतले सांसदको योजनामा बजेट खर्च गरिने संघीय सरकार र प्रदेश सरकारका योजना कार्यान्वयनमा रोक लगाएको थियो। मुख्यमन्त्री सिंहको निर्णयमा कार्यान्वयन भएमा 3 अर्ब 45 करोड 50 लाख रुपियाँ अपारदर्शी रूपमा खर्च हुने भन्दै मन्त्री परिषदको निर्णय बदर गरेर राज्य कोषको रकम जोगाउन माग गरिएको छ। यसका लागि कानूनका विद्यार्थी मनिष कुमार मण्डल, परितोष कुमार शाह र अबिद हुसेनले मधेस सरकारको उक्त निर्णय उत्प्रेषणाको आदेश बदर गर्न माग गरेका हुन्। अवैध रूपमा अमेरिका पठाउने गिरोहका एक व्यक्ति भारतबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 11 का 46 वर्षीय नारायण कुमार खड्का रहेका छन्। उनी अवैध रूपमा अमेरिका पठाउने गिरोहका मुख्य व्यक्ति रहेको प्रहरीले दावी गरेको छ। स्रोतका अनुसार उनलाई भारतको दिल्लीबाट पक्राउ गरेर ल्याइएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले खड्कालाई सार्वजनिक गरेको छ। उनले अमेरिका पठाउने नाममा 4,33,68,112 रुपियाँ ठगी गरेको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ। जारी आउने क्रम जारी रहेकाले ठगीको रकम अझै बढ्न सक्ने बताइएको छ। टी20 विश्वकपमा पाकिस्तानले पहिलो जित हासिल गरेको छ। मंगलबार राति समूह अन्तर्गतको खेलमा पाकिस्तानले क्यानाडालाई 7 विकेटले पराजित गरेको हो। जितका लागि पाएको 107 रनको लक्ष्य पाकिस्तानले 17.3 ओभरमा 3 विकेटको क्षतिमा पछ्यायो। पाकिस्तानका लागि मोहम्मद रिजवान र कप्तान बाबर अजमले जितको आधार तयार गरे। दुवै दोस्रो विकेटका लागि अर्धशतकीय साझेदारी गरे। 62 बलमा 63 रन जोडेको साझेदारी बराबर आउट भएपछि तोडिएको थियो। कप्तान बाबरले 33 बलमा 33 रन बनाए। उनले यस क्रममा एक चौका र एक छक्का समेत प्रहार गरेका थिए। विशेष गरी रिजवान र बाबरको साझेदारीमा पाकिस्तानको पहिलो जित भएको छ। मधेस सरकारले आगामी आर्थिक वर्षमा हात हातमा सवारी घर घरमा रोजगारी भन्ने मूल नाराका साथ रोजगार कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। प्रदेशसभामा सरकारका तर्फबाट प्रदेश प्रमुख सुमित्रा भण्डारीले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम घोषणा गरिएको छ। नीति तथा कार्यक्रममा प्रदेश समृद्धिका लागि ठूलो संख्यामा पर्यटक भित्राउने योजना समेटिएको छ। साथै जानकी मन्दिरलाई विश्व सम्पदाको सूचीमा पार्न पहल गरिने पनि कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै सरकारले नीति तथा कार्यक्रममा शहीद राम मनोहर यादवको पार्क निर्माण गर्ने घोषणा पनि गरेको छ। दर्शक महानुभावहरू, मधेस सरकारले नीति तथा कार्यक्रममा हात हातमा सवारी घर घरमा रोजगारी कार्यक्रम ल्याउने बताएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मंगलबार बसेको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख डेलीराज भट्टले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन लगायतका विषयलाई प्राथमिकता राखिएको छ भने प्रदेश प्रमुख भट्टले दिगो शान्ति, सुशासन, विकासन र समुन्नति प्रदेशको सरकारको गन्तव्य रहेको समेत बताउनु भएको छ। दर्शक महानुभावहरू, गण्डकी प्रदेशको नीति तथा कार्यक्रममा विभिन्न कार्यक्रमहरू समेटिएको छ। मलावीको हिमाली क्षेत्र चिकाङ्वा हिमालय श्रृङ्खलामा भएको विमान दुर्घटनामा उपराष्ट्रपति साउलोस चिलिमा र उनकी श्रीमती सहित 9 जनाको मृत्यु भएको छ। राष्ट्रपति तथा मन्त्री परिषदको कार्यालयद्वारा जारी विज्ञप्तिमा मलावीका राष्ट्रपति लाजरस चकवेराले आज राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरू, सोमबार बिहान मलावीको राजधानी लिलोङबाट उडेको उक्त सैनिक विमान सवार दुर्घटनामा मृत्यु भएको भने साउलोस चिलिमा र विमान सवार अन्य अधिकारी मलावीका पूर्व महाधिवक्ताको अन्त्येष्टिमा भाग लिन जाँदै थिए। उक्त विमान दुर्घटनामा परी मलावीका उपराष्ट्रपति पति साउलोस चिलिमा सहित 9 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेशका नवनियुक्त भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले कार्यभार सम्हालेका छन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको सिफारिसमा प्रदेश प्रमुख दिलराज भट्टले मंगलबार स्वतन्त्र सांसद मनाङ्गे र नेकपा माओवादी केन्द्रका चुनाव चिन्ह लिएर निर्वाचित नेपाल समाजवादी सांसद फणिन्द्र देवकोटालाई ऊर्जा मन्त्रीमा नियुक्त गरेका थिए। उनीहरूले सोमबार नै शपथ ग्रहण गरेर कार्यभार सम्हालिसकेका छन्। दर्शक महानुभावहरू, मन्त्री मनाङ्गेले कार्यभार सम्हाल्दै यस्तै अवस्था रहने हो भने 20 पटकसम्म पनि मन्त्री हुन सकिने उहाँले बताउनु भएको छ। विश्वासको मत माग्दै कंग्रेस सभापति शेरबहादुर देउवाले सबैलाई पत्र पठाएको थियो। मलाई पनि पत्र आएको थियो। मनाङ्गेले कार्यभार सम्हाल्दै पत्रकारसँग भने, मान्छेले 6 चोटि भन्छन्, यस्तै तालले गयो भने 20 चोटि पनि मन्त्री खानुपर्ने हुन्छ, त्यो हाम्रो बाध्यता हो भन्दै उहाँले बताउनुभयो। आफूले आफ्नो ठाउँ मनाङलाई हेरेर त्यहाँ विकास गर्नका लागि मन्त्री भएको दावी पनि उनले गरेका थिए। यदि मेरो जिल्ला राम्रो बनिसकेपछि मलाई यो मन्त्रालय पनि चाहिँदैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।